खाँदिन साहसी छे गीता, ओ गीता, गीता, ओ गीता, ओ गीता।
टुटे जस्तै दिल।
गीता,
ठ्याक्कै आधी घन्टा भो कुरेको, कति टाइम लगाएको? तिमी 2 मिनट छिटो आयौ, नत्र म गइसक्थेँ।
गीता, प्रतीक्षाको फल मिठो हुन्छ। एकछिन कुर्दैमा तिम्रो ओठमा मुस्कान फर्किन्छ भने किन नकुर्ने? मैले भन्नलाई मात्रै भने होइन। यदि कुनै दिन तिमीले मलाई कुराएर गयौ भने तिमी नफर्किँदासम्म म तिमीलाई कुरिरहन्छु।
सुरु सुरुमा लभ पर्दा सबैले यस्तै भन्छन्, जब पुरानो हुँदै जान्छ अनि सबै बिर्सिन्छन्। के थाहा तिमीले पनि मलाई बिर्सिने पो हो कि?
बिर्सने भनेको धोका दिनेले हो, माया गर्ने मान्छेले कहिले बिर्सिँदैन।
तिमीले मलाई साँच्चीकै माया गर्छौ भन्ने के प्रमाण छ?
I love you. म तिमीलाई जीवनभरि साथ दिन्छु। के मसँग बिहे गर्छौ?
प्रेम, हामी एकअर्कालाई प्रेम गर्छौँ, तर म अहिले बिहे गर्न चाहन्न।
किन चाहन्नौ?
मैले यही कुरा गर्नलाई तिमीलाई यहाँ बोलाएको। म भोलि नै पढ्नको लागि काठमाडौँ जाँदैछु। अब म 4 वर्षपछि मात्रै फर्किन्छु।
अनि 4 वर्षसम्म म चाहिँ?
कुर्न सक्छौ कुर, दबाब चाहिँ दिन्न म, तर अझै 5-7 वर्ष बिहे चाहिँ गर्दिन।
4-5 वर्षमा म बुढो हुन्छु, तिमीले मेरो बारेमा किन नसोचेको?
मेरो आफ्नै सपना छ, त्यो सपना पुरा नगरी बिहे चाहिँ गर्दिन म।
त्यसो भए हाम्रो यात्रा यति नै रहेछ होइन?
तिमीलाई त्यस्तो लाग्छ भने ओके, यहीँसम्म रहेछ, छुटौँ।
मलाई छोडिस् होइन? अब तैँले चाहेर पनि म जस्तो केटा पाउँदिनस्।
तिमीले झन् गीता पाउनलाई यो जुनीमा सम्भव छैन। तिम्रो मन मस्तिष्क हरेक ठाउँमा गीता छ। हेरौँला म बिना।
पक, तेरो अगाडि गीता नाम गरेको केटीसँगै बिहे गरेर देखाउँछु, हेर्दै जा।
ए, भनेपछि यसको पहिलाको प्रेम यही हो। कति न राम्री छे झैँ गर्थ्यो, खासै गतिलो त रहेनछ। अनि यो किन यहाँ आई?
जा त सम्धिज्यूलाई बोलाएर लिएर आइज, मुख नहेरेरै भए पनि कुरा गरौँ अनि घर जाउँला।
हुन्छ। सम्धिज्यू,
अब चिन्ता नगर्नुहोस् सम्धिज्यू, हुने हार दैवले टार्न सक्दैन। यो घरको मियो हजुर नै हो। तपाईँ लर्खराउन थाल्नुभयो भने यो घर बेघर हुन्छ। तपाईँले आफूले आफैलाई सम्हालेर अघि बढ्नुहोस् सम्धिज्यू।
श्रीमतीको शोक बोक्न धेरै गाह्रो हुँदो रहेछ सम्धिज्यू। घरमा किचकिच गरे पनि रट्ठापट्ठा सबै मिलाउँथे उसले, अहिले शून्य पारेर गई। ठुली छोरी डल्ली पनि आइन, आउँछ कि भनेर कति बाटो हेरेँ, यस्तो घटना घट्दा पनि आइन, के परेछ कुनै।
अब हामी पनि जानु पर्ला, घरमा कोही छैन, ताला लगाएर आइयो।
हस् सम्धिज्यू, राम्रोसँग जानु होला है।
गीता र ज्वाइँलाई पनि त गयौँ भन्नु पर्यो नि। आमा बितेका छिन्, त्यो नैनीले के बोले? धन्न तेरो बिहे त्यसको दिदीसँग क्यान्सल भयो र राम्रो हो, नत्र सबै खत्तम बनाउने रहेछ नि। के बोल्ने के नबोल्ने केही थाहा रहन्छ।
त्यस्तो थाहा हुने भइदिए भए मुख सम्हालेर बोल्थे नि। आफन्त नपर्ने भए भए मुख सुच्यादियो जस्तो रिस उठ्याएको थियो मलाई।
अब तपाईँहरू जान लाग्नु भयो र?
हजुर हामी त लाग्यौँ, उता घरमा कोही पनि छैन।
कोही नभए नि मुसा त होला नि। डङरङ डुङरुङ गरेर एक दुई दिन त कुर्छन् नि। अब यस्तो बेलामा आएको मान्छे आगो लिन आए जस्तो फुत्त आएर सुत्त जानु त भयो नि त गाठे।
अब हामी यहाँ बसेर पनि केही हुने होइन। यता यस्तो वज्रपात परेको बेलामा उहाँहरूलाई के कष्ट दिउँ भनेर नि।
आफन्तलाई घरमा राख्न क्या हो कष्ट हो र? मेरा ससुराली त एकदम दिलदार छन्। उस्तै पर्यो भने नि आफू भुइँमा सुतेर आफू सुत्ने खाटमा सुताउँछन् पाहुनालाई।
थाहा छ सम्धिज्यू मनकारी हुनुहुन्छ।
मनकारी मात्रै हो र आगेकारी पनि हुनुहुन्छ नि। जे भने नि हस् हस् भन्नुहुन्छ। विचार गर्नुभयो र तपाईँले?
ज्वाइँ साहब तपाईँले केही खानुभएको हो?
गन्दा हो र
अँ एकदम गन्ध आयो।
यो सर्ट हजुर। अब बुढी घरमा थिएन, मैले यो सर्ट धुँदै थिएँ, धारामा झ्याप्प पानी सर्ट, यसो यताउता हेरेको जर्किनमा बिर्को लाएर पानी राखेर छ। मेरो पालो त्यही पानीले धोएर सुकाएको, त्यो त पानी रहन्छ नि हजुर, रौसी रहेछ। त्यही भएर चाहिँ यो सर्ट गनाएको हजुर। लु म लागो, राम्रोसँग जानु है।
बा, तपाईँलाई यसको कुरामा विश्वास लाग्यो?
यस्तो हावाको कुरामा विश्वास गरेर हुन्छ? आफ्नो शरीर राम्रोसँग थिरिन सकेको छैन। ससुराली गाउँमा आएर बेइज्जत गरेको छ।
यो गतिलो बा भए त्यो लीला छोरी बिहा गर्थ्यो, अरू नै राम्री केटी खोजेर बिहा गर्थ्यो नि।
बाबु त्यो बारीमा उभिने गीताको मामा होइन?
अँ हो बा।
ए हजुरहरू यहीँ हुनुहुँदो रहेछ, के गर्न लाग्नुभएको यहाँ?
यो बारी मैले मेरै हातले किनेर दाइजोको रूपमा दिदीलाई दिएको थिएँ। अरू सम्पत्ति भेनाजुको नाममा भए पनि यो बारी चाहिँ दिदीकै नाममा छ। जाँदा जाँदा यो बारी देखेँ, मेरो पाइलाहरू अडियो। यही बारीको डिलमा बसेर हामी दिदीभाइ सल्लाह गऱ्यौँ, बारी घुमेर हेऱ्यौँ। त्यति बेला 2,50,000 हालिदिएर यो बारी मैले किनिदिएको। अहिले बारी छ, दिदी छैन। सबै कुरा सम्झना मात्रै सीमित रह्यो।
हजुरको दिदीबहिनी यति
अँ यति हो, मुखको छुच्ची भए पनि मनको साह्रै सफा थियो दिदी। राम्रो मान्छेलाई भगवान्ले पनि चाँडै लाँदो रहेछ।
कहाँ पुग्नु पर्ने हो, ढिला होला हजुरलाई।
7 बजीसम्म त उज्यालै हुन्छ, बेलैमा पुगिन्छ। हजुरहरूले त झन् ढोकभेटै फुकाउनु भएको रहेछ।
त्यही त, फुकाउने भन्दा भन्दै त्यस्तै भयो, सम्झिनेज्यू पनि बितिहाल्नु भयो, यस्तै रहेछ। पालो सबैको उयो, कि ढिला कि चाँडो।
त्यसै भन्नु पर्यो। ल है हजुर, हिँड बाबु।
साला हो, यो कान्छो भिना हुँदासम्म नि तमले चिन्ता गर्ने होइन, म छु। म मेरा पनि बा म 14 वर्षको हुँदाखेरि बित्या हुन्। घरको सारा जिम्मेवारी मेरा काँधमा थियो। तिमीले केही चिन्ता गर्नु पर्दैन साला, म छु।
अनि कहाँ गएर आएको हो तपाईँ चाहिँ?
2 वर्ष बाद यहाँ ससुरालीमा आएको म। आउला भन्दा भन्दै यस्तो बेला आउनु पर्यो म। अन्तिम पटक सासूको मुख पनि हेर्न पाइनँ मैले। कम्ता पिर परेको छ मलाई यहाँ। यसो गाउँतिर गएँ, बारीतिर गएँ, सासुआमाले लगाएका खुर्सानीका पो ठुला भएछ, काँक्राले चिचिला लगाइसकेछ। मलाई त यति सहन गाह्रो हो भने ससुराबाले कस्तो भयो होला नानी?
ओ गीता, ओ गीता।
तेरो बुद्धि त नि, उहाँ सासु आमा बितेर सालो किरिया बसेको छ, तँ भने भट्टी पसल कता छ भनेर खोज्दै रक्सी धोक्दै हिँड्न थालिस् होइन? त्यहाँ रक्सी पसलका मान्छेले चिने भने के गर्छस्? हाम्रो इज्जत कहाँ पुग्छ?
तेरो बुढाको दिमाग कम्ताको छ भने ससुरालीमा भट्टी जान गाह्रो हुन्छ भनेर घरबाट आउँदाखेरि 2 चर्किन रक्सी बोकेर माथि सिम्पाकामा लुकाएर राखेको छु। अब खान मन लाग्छ। यो गिलास पनि घरैबाट लिएर आयो। अब तल तल लाग्यो भने फुरु दौडेर गयो, यो गिलासमा झिरिप्प भरो अनि चिरिप्प पारेर खुरुर दौडेर आउने हो।
यस्तो बेलामा बालाई भाइलाई सम्झाउनु पर्ने, तँ आफै यसरी झल्लु राम भइसकेपछि कसले सम्झाउँछ?
अघि सालोलाई सम्झाउँदैछ, आफैले तानेर भित्र ल्याइस्।
तैँले रक्सी धोकेर तँलाई नै सम्झाउनु पर्ने अवस्थामा अनि तैँले चाहिँ त्यहाँ के सम्झाउँछस्? आज त रक्सी खाइहालिस्, भोलिबाट त्यहाँ तैँले रक्सी मात्र खाएको मैले थाहा पाउन तेरो ढाडचाड खुस्काउँछु म।
आफ्नो पहिले त भन्छस्, यही हो मेरो इज्जत।
जार खाएर बाटो बाटोमा लड्ने तँलाई इज्जत, तैँले त आफ्नो भएको इज्जत पनि रक्सीसँगै खाइहालिस् नि। उस्तैले भए उहिले छोडेर जान्थे, धन्न मैले त स्याहारेर बसेको छु, त्यही पनि फुर्ती लगाउँछु। ओए यता सुन त, यता ए के गरे फेरि, अलि उता जो, यहाँ कान चाहिँ यता लिएर आऊ भनेको क्या मैले। यहाँ सुन, यहाँ सुन, मैले तिमीलाई यहाँ बोलाउनुको मुख्य कारण भनेको चाहिँ सामान पास गर्न हो।
सामान पास गर्न रे हन कसरी हो?
आमा बितिहाल्नुभयो, अब भाइ र बालाई कहाँ के कति छ केही पनि थाहा छैन। सुन, यसो गरौँ, तिमी राति पिसा फेर्ने बहानाले घर पछाडि जाऊ, अनि म चाहिँ झ्यालबाट जे जति महँगो महँगो सामान छ नि तिमीलाई पास गर्छु।
त्यो सामान लगेर तिमीले माथि पाखामा लुकाउनु, अनि दिउँसो दिउँसो त्यो सामान ओसारेर काभ्रे भन्ज्याङसम्म पुऱ्याएर अनि आउनु। केही दिनभित्रै हामीले टन्नै सामान पास गर्नुपर्छ।
त्यति सामान पास गर्देखि नि मलाई बियर किनिदिनु पर्छ तिनटा।
ल, सबै सामान पास भयो भने तिमीलाई 3टा बियर किन्ने मैले। त्यहाँ ससुराली बसिन्जेलसम्म धेरै बोल्ने होइन नि, फेरि चुप लाएर बस्ने, फेरि कुरा फुस्काउला नि तिमीले।
ओ बरु ढुङ्गो बोल्ला, म क्यार नबोल्ने हो र? तिन तिनवटा बियरको सवाल त काटे।
ल ल, तिमी बस्दै गऊ।
अन बुढीले सासूको मलामी जान बोला भनेको त चोरी गर्न पो बोलाएकी छ त गाँठे। अब बुढीले भनेको मान्नै पर्यो, नमान्यो भने फेरि मारिहाल्छ।
लीला, हेर त, तैँले रोपेका मकैहरूमा आज धान समार आउन थालिसके। तँलाई मर्छु भन्ने थाहा हुँदो हो त किन बारीमा मकै रोप्थिस् होली? सबै छोडेर गइस्। तेरो यादले घरमा बस्न सकिन अनि बारीमा आए। यो बारीमा तेरा धेरै यादहरू छन्। तँलाई त अब म यो जुनीमा बिर्सन मेरो सासै छोड्नुपर्छ होला। मलाई किन एक्लै छोडेर गइस् लीला?
बा, किन एक्लै आएर यहाँ बस्नु भएको? उता घरमा मान्छे आएर तपाईँलाई खोजिरहेछन्, जाम हिँड्नुहोस् घरमा।
तेरी आमाको यादले घरमा बस्न नसकेर बारीमा आए। यहाँ पनि मलाई गाह्रो भयो छोरी। मलाई लीलाको यादले मुटु फुट्ला जस्तो भएको छ। लीला, तँ कहाँ छेस्? आइज न लीला, मलाई बरु सँगै लिएर जा। आइज न, तँ सँगै लिएर जा।
तपाईँले नै यस्तो कुरा गरेपछि हामीलाई कसले सम्झाइ बुझाइ गर्छ बा? आमाले छोडेर जाँदा त हामीले आफूलाई सम्हाल्न सकेनौँ भने तपाईँले पनि छोडेर जानुभयो भने त हाम्रो यो संसारमा अरू को छ र बा? हामी त कोही नभएको जस्तो हुँदैनौँ र बा, भन्नुहोस् त।
आफूलाई नपरी केही थाहा हुँदैन भन्थे, हो रहेछ। आज पहिलो पटक संसार शून्य भएको महसुस गरेको छु। लीला थिई र पो सबै थोक थियो। तेरी आमा रहेछ र पो मेरा सबै थोक रहेछन्। तेरी आमाले मेरा सबै खुसीहरू आफूसँगै लगी छोरी।
आमालाई क्यान्सर भएको कुरा तपाईँहरूले हामीलाई लुकाउनु नै सबैभन्दा ठुलो गल्ती भयो बा।
मैले त खेत बेच्ने कुरा सोचिरहेको थिएँ, काठमाडौँमा गएर उपचार गराउने कुरा पनि हुँदै थियो। त्यसै बिचमा तेरो भाइले बिहे गर्यो, त्यो कुरा लीलालाई मन परेन। रात दिन घरमा झगडा हुन थाल्यो, सबै त्यतैतिर लाग्यो। उसको उपचारको बारेमा कसैले सोचेन, ऊ आफैले पनि सोचिन। अब काम सकिएपछि म पनि काशीतिर जान्छु छोरी।
बा, तपाईँ किन यति कमजोर भएको? तपाईँलाई देखेर हामीलाई पनि गाह्रो भइरहेछ। तपाईँ पनि यो घरबाट निस्केर जानुभयो भने हाम्रो लागि त माइतीको ढोका नै बन्द हुन्छ।
हुँदैन, किन हुन्थ्यो, भाइ छ त।
ल हिँड्नुहोस्, अब घर जाउँ।
ल त जाँदै गर, म आउँछु।
आउनु है त बुवा।
ल।
भाउजू के भो?
हेर्नु न नानी, नुहाउन भनेर धारामा गएको, म त पर सरेछु। अब के गर्ने?
ला, कस्तो बेलामा पर सर्नु भएछ? यस्तो बेलामा पर सरेको राम्रो मान्दैनन् नि। अब तपाईँले ठुली आमाको लागि केही पनि गर्न मिल्दैन।
म अब कहाँ गएर बस्ने नानी?
त्यो घरमा गएर बस्न मिल्दैन कि त छरछिमेककोमा गएर बस्नु पर्यो। रुक्नुहोस् है त, म नैनीलाई फोन गरेर सोध्छु।
होइन होइन नानी, फोन गरेर नसोध्नु, यस्तो बेलामा अप्ठ्यारो हुन्छ, बरु म उतै जान्छु।
घर छेउबाटै सोध्नु न, म त घाँस काट्न आएको।
हस्।
अब झन् यो समाजले भाउजूलाई सासु टोकी भन्छन्। बिचरी सानै उमेरमा बिहे गरेर दुःख पाइन्।
प्रेम, तिम्रो वैवाहिक जीवन कस्तो चल्दैछ?
गीता, तिमीले भनेकी थियौ नि तैँले गीता जस्तो केटी पाउँदिनस्। मैले तिमीसँग बाचा गरेँ गीतासँगै बिहे गर्छु भनेर। त्यसपछि म गीता नाम गरेका केटीका पछि लाग्न थालेँ। नभन्दै मेरो गीतासँग बिहे भयो। सायद नामको पछि भन्दा पनि आनी बानीको पछि लाग्न पाएको भए आज मेरो वैवाहिक जीवन सुखी हुन्थ्यो होला।
अहिले के भइरहेको छ भन त मलाई।
गीताले मसँग डिभोर्स माग्दैछ।
डिभोर्स चाहिँ किन मागेकी रे?
सयौँ पटक सोधेँ मैले उसलाई, यसको जवाबै छैन। म तिमीसँग बस्दिनँ मात्रै भन्छ। बिहे गरेको 3 महिना भयो, आजसम्म हाम्रो एकपटक झगडा पनि परेको छैन। खै के भनौँ, मैले मेरो आमा गुमाएँ, श्रीमती गुमाउँदैछु। एक दिन गुमाउँदा गुमाउँदै म एक्लो हुनेछु। मलाई थाहा छ मेरो साथमा कोही पनि हुँदैन।
प्रेम, तिमी मभन्दा जान्ने बुझ्ने छौ। हरेक रातपछि दिन आए झैँ मानिसको जीवनमा पनि हरेक दुःखपछि सुख आउँछ।
धैर्य गर, तिमीलाई साथ दिनेहरूको कमी छैन यहाँ। अझै पनि केही बिग्रेको छैन, दुईजना बसेर कुरा गर, छुट्न मिल्ने हो भने बेलैमा छुट्टिएको राम्रो।
सम्बन्ध जोगाउन सकिने ठाउँसम्म मात्रै जोगाउनु पर्छ। जब सकिँदैन जोगाउन भन्ने लाग्छ, छोड्नुपर्छ। तिमी पनि आफ्नो मनलाई सोध, आफ्नो खुसी हेर। तिमी खुसी भयो भने संसारै उज्यालो लाग्छ, तिमी नै दुखी भयो भने संसारै उजाड लाग्छ।
हेरौँ, समयले जता लाग्छ त्यतै जाने हो।
ओए, त चाहिँ किन त्यहाँ बसेकी? यता आउनु पर्दैन?
म त्यहाँ आउन मिल्दैन दिदी,
कसले भने हुन्न भनेर? ऊ त्यो प्रेमलाई पो छुनु हुँदैन त, यहाँ आएर बस्नु हुँदैन?
म भर्खर पर सरेँ दिदी।
छि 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 छि, सासु आमाको काम चलिरहेछ, महारानी चाहिँ परसरी छ।
दिदी, उता सुषमाले घाँस कति काटी, म जान्छु है।
हुन त भाग्यमा हुनु पर्यो नि आमाको काम गर्नलाई, अभागीलाई यस्तै हो। यत्रो महिनासम्म चाहिँ पर सर्नु नपर्ने, अहिले आएर आज नै पर सर्नु पर्ने?
अब के गर्ने दिदी?
केही पनि नगर्ने, पर सरिसकेपछि तैँले गरेको केही पनि चल्दैन। कस्ती अलक्षिणी रहेछ भने नि, अब बुहारीले गर्ने काम चाहिँ कसले गर्छ होला?
प्रेम,
तिमीलाई त डिभोर्स चाहिएको छ है, यो सबै तिम्रो कारणले गर्दा भएको हो। ल्याउ पेपर, कहाँ छ हिसाब लगाउनु पर्यो लगाइदिन्छु, कहाँ जानु पर्यो गइदिन्छु। डिभोर्स गरे बापत के लिन्छौ तिमी? मेरो ज्यान लिन्छौ कि सम्पत्ति?
प्रेम, के कुरा गरेको तिमीले? माइतमा मेरो आमा थिएनन्, घरमा सासु आमा हुनुहुन्छ भनेर म कति खुसी थिएँ। आज मलाई पनि त नराम्रो लागेको छ।
नराम्रो लागेको छैन तिमीलाई। तिमीले कहिले आमाको माया पायौ? पाएनौ। अनि आमाको माया नपाएको मान्छेले कसरी आमाको महत्त्व बुझ्छ? सधैँ आमासँग झगडा गरिरहन्थ्यौ, अब त आनन्दै भयो होला होइन?
प्रेम, तिमीले कुन आधारले मलाई आनन्द भो भनेर भन्यौ? आफ्नो आमाको मृत्युमा कुन चाहिँ छोराछोरीले आनन्द मान्छन्?
तै जस्ताले आनन्द मान्ने भनेकै तँ जस्ताले हो। यहाँ धेरै भुकेर नबसै, खुरुका माइत जा।
ए नानी, के भयो? किन कराकी बुहारीलाई?
ऊ तपाईँकी बुहारी पर सरी चाहिँ यहाँ बसी भने छोइछाइ हुन्छ, जुठो हुन्छ भनेर माइतमा गएर बस भनिदिएको।
कस्तो नजुरेको भकी एउटै बुहारीले पनि सासूको 13 दिनको काम गर्न पाइन्। अब अर्काको घरमा कसको घरमा बस भन्नु? ठिकै छ, माइतै गएर बस न त। अब यता चोखिएपछि आउली।
कि जुनाको घरमा लगेर राखिदिने त बा?
होइन, अर्काको घरमा फेरि केही भन्लान्।
म माइतमै जान्छु बुवा।
भाइ, त जेसुकै भन्, तर केटी चाहिँ गतिले हेरेको होइनस् तैँले।
भइसकेको कुरा कतिचोटि कोट्याउँछस् ए नैना? जे हुनु त भइसक्यो, अब 100 चोटि सल्लाह गरे पनि अब हुनेवाला केही पनि छैन। यस्ता कुरा काम सकेपछि गर्दा हुँदैन। सल्लाह भनेको त काम हुनुभन्दा अगाडि नै गर्ने हो।
बा, म यति काम सकेर गीतासँग डिभोर्स गर्छु।
हो, यही कुरा आमा छँदै गरेको भए आमाले त्यसरी आत्महत्या त गर्नु पर्दैन थियो नि। आमाले कति चिच्याउनु भयो, कति कराउनु भयो, यो केटी ठिक छैन, यसलाई घरमा नराखौ भनेर। तैँले टेरिस?
नैना, त चुप लाग एकछिन। प्रेम, त के भन्दैछस्? किन डिभोर्स गर्ने भन् त?
केही पनि भएको छैन बा, हामी एकअर्कामा खुसी छैनौँ। आजकल भेट्यो कि हाम्रो झगडा हुन्छ।
झगडा कसको हुँदैन? परिवारमा मतभेद कसको हुँदैन? के त्यसको अन्तिम परिणाम डिभोर्स नै हो? आजकल तिमीहरू जस्ता मान्छेले गर्दा बिहेलाई मजाक बनाइराखेका छौ। एक त लभ नगरिकन बिहे नगर्ने, अनि बिहे गरेपछि पनि सानो कुरामा चित्त बुझेन भने डिभोर्स गरिहाल्ने।
अब बुहारीले नै डिभोर्स they they भनेपछि यो बिचराले के गरोस् त बा? उहाँ ससुरालीबाट सल्लाहले आएका मान्छे बिच बाटोमा आएर न्यु खोजी चाहिँ ऊ उता यो यता।
भर्खरै आमाको यस्तो भयो, तिमीहरू झगडा गरेर डिभोर्स गर्ने कुरा गर्छौ। यसरी घरमा कसरी शान्ति आउँछ? रिस उठे बरु झगडा गर्ने, 2-4 दिन नबोल्ने, तर छोडपत्र चाहिँ गर्ने होइन आवेशमा आएर। म बाँचुन्जेल तिमीहरूलाई कुनै पनि हालतमा डिभोर्स गर्न दिन्न।
उसले मागिरहेछ, म चाहिँ नामर्द जस्तो मलाई नछोड गीता भनेर उसको पछि लागिरहनु म चाहिँ सक्दिनँ।
यस्तो बेलामा यस्तो कुरा गर्छस्? पहिला आमाको काम सक, त्यसपछि दुवै परिवार बसौँला, तिमीहरूको कुरा पनि सुन्नौला, अनि जे निर्णय गर्नुपर्ने हो हामी गरौँला।
सुषमा, गीता त पर सरी छ नि।
मलाई बोलाएर बाटोमा गएको थिएँ, पर सरी छिन्। अनि तेरो र उसको कुरा भयो कि क्या हो?
भएन, म हिँडिहालेँ। झन् प्रेमसँग डिभोर्स गर्न खोज्यो कि भनेपछि त मलाई त्यसको मुखै हेर्न मन छैन। बिचरा प्रेम, सोझो मान्छे त्यस्तीसँग फस्यो।
यसरी घाँसभन्दा बढी अर्काको कुरा काट्न अप्ठ्यारो लागेन?
भएको कुरा गर्न किन अप्ठ्यारो? बिहे गरेको 3 महिनामै डिभोर्स गर्नु रहेछ त बिहे चाहिँ किन गरे कि?
मैले बिहे किन गरेँ, के कारणले गरेँ र अहिले डिभोर्स किन गर्न खोजिरहेको छु त्यो मलाई मात्रै थाहा छ। प्रेम र मेरो बिचमा भएको कुरा हामी बिचमै रहन्छ, कसैले चासो लिन आवश्यक छैन। प्रेम मैले माया गरेको मान्छे हो, उसलाई चाहे म माया दिउँ चाहे पीडा, त्यो मेरो व्यक्तिगत कुरा हो।
म तिमीहरूको बिचमा बसेर एउटालाई लाखा अर्कालाई पाखा पार्ने मुडमा छुइनँ। मेरो भनाइ यति हो, भर्खर उसको आमा बित्नुभयो, उसलाई यति ठुलो घात भएको बेलामा झन् डिभोर्स माग्दा उसको मनमा के बितेको होला? माया गर्ने मान्छेले अप्ठ्यारोमा साथ दिने हो, साथ छोड्ने होइन।
हाम्रो कुरामा तँलाई किन यति ठुलो चासो? तँलाई प्रेमको त्यस्तो चिन्ता रहेछ, जान सम्हालेर बस।
भाग्यमा कसको के लेख्या छ कसैलाई थाहा हुन्न। के थाहा, प्रेम र मेरो विवाह हुन पनि लेख्या हुन सक्छ।
हो, तेरो हैसियत यही हो, मैले थुकेको थुक चाट्ने।
होइन, आमाले चाँदीको थाल चाहिँ कहाँ राखिछन्? फेरि चाँदीको बाला पनि भेटिन। आहा, त्यो भने पछि खोज्दै गरौँला। अहिले चाहिँ चारवटा झर्काको थाल अनि करुवा पनि हाल्छु। साँच्ची आमाले गहना चाहिँ कहाँ राखिन् फेरि? सानो तिलहरी लगाएको जस्तो लाग्थ्यो, त्यो सबै खोज्नु पर्यो।
त पनि साह्रै अभागी रहेछस् छोरी। सासूको काजक्रिया गर्न पनि जुरेन। यहाँदेखि गएर फेरि यहीँ फर्केर आउनु पर्यो।
जे भयो राम्रै भयो। मलाई सासूको काज क्रियाको काम गर्ने मन थिएन।
के बोल्छ यो? किन मन थिएन तँलाई?
तपाईँहरूले पछि थाहा पाउनुहुन्छ।
को हो? को हो? किन नबोल्या? ए को हो भने?
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल, एकै मुठी परान पनि राख्ने गाह्रो भए भाग्यले नै मलाई नै अभिशाप लाजे।
केही छैन मसित